समुद्रको किनारबाट, हामी बस्ने ठाउँबाट स्टार्टिङ गरिसकेको छु मैले। अनि हाम्रो जिग्री हुनुहुन्छ यहाँ एकजना, अर्को एकजना अगाडि अगाडि जाँदै हुनुहुन्छ। ल, मस्तले आज भिडियो गरिन्छ। पुरा समुद्रतिर घुम्नको लागि आएको थियौँ हामी चाहिँ। मस्तले समुद्रको बोटहरू छ यहाँनिर। अनि यो चाहिँ सबै माछा मार्ने बोट हो यहाँनिर। अनि यतापट्टि चाहिँ अलिकति होटल छ। अनि त्यहाँ पुरै टुरिस्टहरू सुतिरहेको छ यहाँ चाहिँ। यहाँ चाहिँ सब खैरेहरू सुत्ने हो यो कुर्सीमा चाहिँ। अनि यहाँ हाम्रो दुईजना केटाहरू चाहिँ त्यहाँ अगाडि दौडिया दौडी छन्। पुरा केटाहरूलाई नास्ता लिन, के अरे, चिसो लिन पठाएको थिएँ, आइनन् केटाहरू। म चाहिँ वेटिङ गरिरहेको छु। खाना रेडी भइसकेको छ। अनि हेरौँ अब केटाहरू कुन बेला आउँछ, त्यसपछि खानुपर्छ।
Victoria have one place, but little bit expensive. Very nice.
Food.
Pizza not, but this chicken wings, fish and chips. Good.
केटाहरू पुरा भेजिटेबल किन्दैछन् यतापट्टि भेजिटेबल मार्केटमा। किनेर निस्किसके यतापट्टि। भेजिटेबल मार्केटमा गएर भेजिटेबल किनेर फर्किसके। हामी पनि फर्किने बेला भयो। गर्मी छल्नु त पऱ्यो। यस्तो छ, गर्मी नचलिकन भएको छैन, होइन? अब हामी बस स्टेसनमा जाने हो। अब बस चलेर त जानु पऱ्यो मस्तले। केटाहरू पर पुगिसके। दुई तिनजना परीहरू पनि आउँदैछन् पारिपट्टिबाट। यस्तो छ पारिपट्टि चाहिँ। यहाँ बस स्टेसन छ। अघि नै हामी टेकअवे यहाँनिर खाजा खाइएको थियो टेकअवेमा। यहाँ गल्लीबाट छिर्नु पऱ्यो पुरा। हामी चाहिँ यहाँ चाहिँ बस कुरेर बसिरहेछौँ मस्तले बस स्टेसनमा, तर बस आइराखेको छैन। अरू अरू स्टेसनमा जाने चाहिँ आइसकेको छ, तर हाम्रो स्टेसनमा जाने चाहिँ आइरहेको छैन। अनि यता चाहिँ सबै मकै। यहाँ यस्तो छ, यस्तो घरहरू छ यहाँनिर, यस्तो घरहरू छ। अनि यहाँ ल ल बासे हेर्नु फेरि, यो चाहिँ मकै हो सबै। यहाँबाट मकै भाँचेर खान पाइन्छ। ल भाले पनि बास्दैछ। ल यस्तो छ, ल ल सबै यस्तो छ यहाँ। यहाँ किन्ने हो मजाले अनि खाने हो भेजिटेबलहरू। ल फार्म यहाँ छ डाइरेक्ट। अनि यस्तो छ। अनि भेजिटेबल, कोकोनट के के खाने सबै यहीँ छ। यहाँबाट बेच्छ, यहाँ प्लान्ट गर्छ। यस्तो छ, बहुत युनिक छ यहाँ चाहिँ।